जमाइतुल इमान मद्रसा हो यो चाहिँ, हेर्नु देख्न सक्नुहुन्छ। र मुस्लिम समुदायकै बच्चाहरू चाहिँ, नानी बाबुहरू चाहिँ यहाँ पढ्न आउँदो रहेछन्। त्यही हो हाम्रो भरतपुर 16 अन्तर्गत पर्ने सेतदेवी सामुदायिक वनको। डर लाग्ने भयो यति बेला आउँदाखेरि त। ल दसैँ आयो, गैँडाको शिकार हुन्छ नि साथीहरू। अब हामी त यहाँ फ्री अफ कस्ट के, पैसा नलाइकन गैँडा पनि हेर्न सक्छौँ कि। मान्छेहरू कति पैसा तिरेर सफारी जानुपर्छ नि होइन, गैँडा हेर्नको लागि सौरा कता कता जानुपर्छ। हामी त पर्दैन साथीहरू। त्यो पिकनिक खाने ठाउँहरू हो यहाँ। डर लाग्छ लाग्दैन? हाम्रो डगी के काली डगी कस्तो डराएको है बेबी अस्ति नै यहाँ। साथीहरू हेर्नुहोस् है, मृग मृग देखाउँछु म तपाईँहरूलाई। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज हो नयाँ वर्ष 2083 सालको वैशाखको 1 गते। सबैजनालाई सुख समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। ल ह्याप्पी न्यु इयर भनिदेऊ तिमीले पनि।
Happy New Year.
ल यहाँ दिप्सनले नि भनिदेऊ।
Happy New Year.
ल नेन्सीलाई राम्रोसँग भन न, मुखमा हात नहालिकन,
Happy New Year.
हात दुई हात जोडेर भनिदेऊ, दुई हात जोडेर भनिदेऊ न, ह्याप्पी न्यु इयर भनिदेऊ। अनि मार्ग दादाले ह्याप्पी बर्थडे मार्ग दादा भन।
Happy birthday
आज मेरो भदै मार्गको पनि बर्थडे हो, ह्याप्पी बर्थडे। किन हो र बोलाइरहनु भएको थियो भाउजूहरूले, म चाहिँ गइनँ किनभने स्कुल बिदा पनि छैन, आज मात्रै बिदा हो, भोलि छैन। अनि अहिले चाहिँ यत्तिकै ह्याङआउट गर्न निस्केको हामी चाहिँ यतै नजिकैको रिसोर्टतिर जाऊँ भनेर, नजिकको तीर्थ हेला भन्छ नि त्यस्तै। अब हामी नजिकै पनि हाम्रो यहाँ रिसोर्ट छ, घुम्ने ठाउँ छ, तपाईँहरूलाई म त्यहाँ देखाउँछु। गैँडा भएको ठाउँमा जाने छोरी हामी है, गैँडा भएको ठाउँमा जान लागेको। ल हेर्नुहोस् है, हाम्रो यहाँ हरियाली मकैबारी यस्तो भइसकेको छ। हामी चाहिँ यो भित्रभित्री बाटो आज चाहिँ हिँड्दै जान लागेको, स्कुटर नलिकन बिस्तारै हिँड्दै हिँड्दै जाने शीतलमा है छोरी, हो कि होइन? हो कि होइन?
हो।
न्यु इयर मनाउन जान लागेको कि दिनभरि यत्तिकै बस्यो, आज कहीँ पनि गएन। न्यु इयर स्पेसल त्यस्तो केही पनि छैन।
सेलरोटी पकाउने।
अनि यत्तिकै जान लागेको हामी चाहिँ न्यु इयरमा ह्याङआउट गर्न। बाबु चाहिँ मामुहरूबाट आएकै छैन, न्यान्सीको बा होइन, न्यान्सीको बाबा नि घुम्न जानुभयो।
आज के सेलरोटी पकाउने हो?
अस्ति नै हामी घुम्न गएको थियौँ दिव्यनगर, त्यहाँ जानुभयो।
तिहार कहिले आउँछ आमु? अब कार्तिकमा आउँछ त।
तिहार कहिले आउँछ? भोलि पर्सि अब कार्तिकमा आउँछ नि तिहार है, दसैँ असोजमा आउँछ नि।
अनि दसैँ, मेरो बर्थडे।
तिम्रो बर्थडे नि असोजमै आउँछ। भन नि, यहाँ बिउ खिच मकैबारी त यति भइसक्यो। अब यो मकै यति ठुलो भएपछि त यति गर्मी बढ्छ। बेलुकाको भ्यू हेर्नु साथीहरू, यस्तो रमाइलो छ, हरियाली। बाजे बसिरहनु भएको ठुलबा यतिकै घुम्दै हिँडेको। यहाँ हामी झन्झन चोकमा आएको अहिले, अनि यहाँबाट जाने हो हामी अहिले। यहाँ खानेकुरा किन्नु पऱ्यो अरे, के खानेकुरा खाने? चौचो खाँदै आएको छ, अझै खानेकुरा चाहियो रे। ल भन अङ्कल,
आमु यता आउनु न यता।
ल भन के हो खाने?
बबल नि चाहियो, बबल।
बबल चाहियो?
अनि यो
के चाहियो अरे? ल यो बबल
बबललाई यो बबललाई किन्दा चाहिँ अनि यो बल्कम।
बल कहाँ देखाउ त तिमीले के के किनेको देखाउ न, देखाउ न। एउटा बबल, किन्डर जोय अनि बनाना चुइङगम। दिप्सनलाई नि बनाना चुइङगम दियो। अब बच्चा होइन उ त्यो खेल्नलाई होइन बबल। यो त्यो बनाना एकचोटि हेरौँ। यो बनाना हाम्रो पालामा पनि कति स्टिकर हुन्छ क्या है, हामीले कति खायो है,
आमु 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 ट्री
बचपनका याद। ल मरियम हेलो, मरियमलाई बाटोमै भेट भयो, यहाँ डेरी जान लागेको रहेछ होइन, छुट्टी।
हेलो म्यामलाई सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
ल धन्यवाद। ल डेरी जाँदै गर्ने क्रममा चाहिँ मरियमसँग भेट भयो।
बाई
ल बाई बाई। ल बिदाको सदुपयोग भइरह नि है, डेरी जाने आउने है।
बाई।
ल ल ल ल ल बाई बाई गरिदेऊ।
बाई।
ल हो नेन्सी हो। हाम्रो यता चाहिँ बाटो पिच छ, अघि हाम्रो घरतिर चाहिँ पिच छैन, त्यता चाहिँ ग्रेभल रोड छ, यता चाहिँ पिच छ साथीहरू। हामी चाहिँ जाँदैछौँ। अब यहाँ तपाईँहरूलाई देखाउँछु है। ओ त्यहाँनिर चाहिँ यो चाहिँ हो मद्रासा।
गोलहरूको अगाडिको चाहिँ भयो।
यो सेल्फी मोडमा खिच्दाखेरि त कस्तो देखिन्छ अनुहार। मेरो यहाँ फेरि पिम्पल आएको कि, एउटा पिम्पल भन्नाले घाउ जस्तो आएको थियो, मैले निचार्दै
यहाँ त्यताको यहाँको सेतोको।
थिएँ। अनि यस्तो धाक भस्किरहेको क्या साथीहरू। ल यहाँ चाहिँ दिप्सन र नेन्सी पनि रमाइलो भइरहेको छ। यत्तिकै हामी घुम्दै हिँडेको ताल्न बेतालसँग के। सबैजनाले अब घुमघाम गरेर न्यु इयर मनाउनु भयो ल। हाम्रो त यस्तै छ, न्यु इयर स्पेसल केही छैन। अब जे जस्तो छ त्यसमै अब सन्तोक मान्नुपर्ने हुन्छ। घुम्नै पर्छ भन्ने छैन नि त होइन। कतिजना घुम्नुहुन्छ, कतिजना घुम्नुहुन्न, घुम्नै पर्छ भन्ने छैन, आफ्नो आफ्नो इच्छाको कुरा हो। सबैजनाले रमाइलोसँग मनाउनु भयो होला भन्ने आशा गर्दछु। अनि सबैजनाको चाहिँ 2083 साल चाहिँ एकदमै फलिफाप होस् अनि मेरो पनि युट्युबमा अलिकति राम्रै होस् भनेर आशा गर्दछु। यदि तपाईँहरूले साथ सपोर्ट दिनुभयो होला भयो भने 1000 सब्सक्राइबर पुग्ने एकदमै पुऱ्याउने ठुलो धोको छ फर्स्टमा त है। अहिलेसम्म जो जसले सब्सक्राइब गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैजनालाई, सबै सब्सक्राइबरलाई thank you so much भन्न चाहन्छु। अनि ल म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ हो हाम्रो मद्रासा, यानि कि मुस्लिम समुदायहरूको चाहिँ यो होस्टेल। अनि होस्टेलै भन्छ क्या हो यहाँ। गर्ल्स होस्टेल एउटा बिल्डिङ छुट्टै छ क्या छ, अनि बोइज होस्टेल छुट्टै छ। म तपाईँहरूलाई अगाडिको गेटबाट देखाउँछु अहिले साथीहरू। यहाँ चाहिँ हाम्रो मुस्लिम समुदायको स्कुलै भनौँ न। तपाईँहरूलाई अहिले म अगाडिबाट देखाउँछु है। यहाँबाट यस्तरी पिच बाटो छ, राम्रो छ, सफा छ। तपाईँहरू पनि यो एउटा भरतपुर महानगरपालिकाभित्र पर्ने धार्मिक स्थल भनौँ न। त्यसमा अब यो हाम्रो मद्रासा पनि पर्छ कि। मद्रासाको नाम के छ? जमाइतुल इमान, जमाइतुल इमान मद्रासा हो यो चाहिँ। हेर्नु देख्न सक्नुहुन्छ। ए भित्र नजाऊँ, भित्र त्यत्तिकै जान मिल्दैन। यो चाहिँ हाम्रो मद्रासा। ल साथीहरू, यो हाम्रो यो धार्मिक स्थलमै पर्छ। यस्तो छ सेरोफेरो, यहाँभित्र यस्तो छ है। मैले खिचेँ बाहिरबाट। ल यहाँ चाहिँ धेरै ठाउँ ठाउँको बच्चाहरू चाहिँ होइन, मुस्लिम समुदायकै बच्चाहरू चाहिँ, नानी बाबुहरू चाहिँ यहाँ पढ्न आउँदो रहेछन्। अस्ति नै हामी एकचोटि स्कुलबाट फिल्ड भिजिटमा जाँदाखेरि पनि, व्यवहारिक शुक्रबारको कार्यक्रममा जाँदाखेरि हामी यहाँ म पसेर बसेछु।
4सम्म है, 4सम्म हो कि 3सम्म?
क्लास त छ नि माथिल्लोसम्म। अनि अरू बेला त यो ग्राउन्डमा, यहाँ ग्राउन्ड छ नि त, यो ग्राउन्डमा पनि मजाले निस्केर खेलेर आउँथ्यो बच्चाहरू। अनि यहाँ चाहिँ छ हाम्रो श्री सेतीदेवी सामुदायिक वन उपभोक्ता समूह। यो चाहिँ हो हाम्रो सेतीदेवी सामुदायिक वनको अफिस।
पहिला आमु उता जाने उता।
अहिले चाहिँ हामी यहाँ नपस्छौँ किनभने अहिले फेरि उतापट्टि घुम्न भ्याइँदैन। यो चाहिँ हो हाम्रो भरतपुर 16 अन्तर्गत पर्ने सेतीदेवी सामुदायिक वनको गेट होइन।
आमु
देखाउने जाने त उतासम्म, उता गएर फर्किने नि त।
सेक्युरिटी गार्ड पनि रहेछ।
खोइ कहाँ सेक्युरिटी गार्ड? ए अँ जाऊँ त्यहाँ पुगेर आऊँ न त एउटा।
ठाउँ छ यताबाट आउनु।
त्यताबाट त नजाने बहुत डर लाग्छ मलाई त। त्यो पानी पानी भएको ठाउँमा यहाँबाट उतासम्म पुग्ने फेरि गएर आउँछ कि साथीहरू, डराउनु पर्छ कि हामी। र हामी चाहिँ यहाँ गेटबाट भित्र छिर्यौँ। यो गेट खुल्लै हुन्छ, यो टाइम टेबल हुन्छ यो बन्द गर्ने पनि। यहाँ चाहिँ छ वनको अफिस। कस्तो स्याहाँ स्याहाँ भएको कि म। ल है यस्तो छ हाम्रो यहाँ। हाम्रो चाहिँ यहाँ आमा दिदीबहिनीहरू चाहिँ घाँस काट्न पनि जानुहुन्छ। अहिले चाहिँ आइतबार र बुधबार घाँस काट्ने समय चाहिँ खुल्ला छ। हाम्रो अहिले भर्खर भर्खरै नयाँ समिति बनेको छ यहाँ वनको। कस्तो डर लाग्ने भयो यति बेला आउँदाखेरि त, यस्तो उस छ कि गयो आउँछ कि डर लाग्ने कि।
तपाईँ त त्यत्तिकै हाप्पे त, त्यत्तिकै हाप्पे।
हँ, तर पहिला पहिला त यो बाटो नि गएर हामी जङ्गल पनि गएको साथीहरू, घाँस दाउरा लिएर आएको हो। अब अहिले चाहिँ धेरै हरायो, पहिला पहिला चाहिँ जान्थ्यौँ।
आमु
यहाँ चाहिँ पिकनिक स्पट भनेर पनि लेखेको छ।
आमु
हजुर पिकनिक स्पट यताबाट होइन, त्यही अब हामी तपाईँलाई देखाउँछु अहिले एकछिनपछि।
अनि नुरा दिदी अनि भाइ आएको नि।
आएको थियो ऊ आर्मीहरू आउँदै हुनुहुन्छ त्यहाँबाट। ल यो चाहिँ हाम्रो बाल विकास केन्द्र हो। यहाँ चाहिँ सानो सानो नानी बाबुहरू पढ्न आउँछन्। यहाँ चाहिँ मन्दिर छ। अनि यो यहाँ चाहिँ पिङ पनि छ। ल पिङ खेल दिप्सन र न्यान्सी छुट्टै खेल, डर हुन्छ बिस्तारै खेल। ल ल ल ल अब हातभरि खेलाउने कुरा छ। अनि
आमु
हजुर बस्न सकेन। ल ल ल खेल, यसले म समातिदिन्छु नि त यो, अनि अहिले दिन्छु खेल पहिला। अनि ल ल्याऊ ल ल ल चाहै चाहै ल चचा हुइ भनेर खेल न। खै हो दादाले गरिदिन्छ अरे।
ल
ल दसैँ आयो, दसैँ आयो।
ऊ आर्मी भनेन, आर्मी भनेन।
ला अब हामीले लानुहुन्छ समातेर। ल उ त्यहाँ चाहिँ हाम्रो आर्मी सरहरू चाहिँ ड्युटीमै हुनुहुन्छ होला, ड्रेसमै हुनुहुन्छ। यो गेटबाट चाहिँ अनि छिरेर चाहिँ घाँस दौरा गर्न जानुहुन्छ। यो समयमा त यो बेलुका यतिखेर त होइन, यतिखेर त फर्किसक्नुपर्छ, नत्र त हामी त गैँडाको शिकार हुन्छौँ साथीहरू। अब हामी त यहाँ फ्री अफ कस्ट के पैसा नलाइकन गैँडा पनि हेर्न सक्छौँ कि। मान्छेहरू कति पैसा तिरेर सफारी जानुपर्छ नि होइन गैँडा हेर्नको लागि, सौरा कता कता जानुपर्छ, हामी त पर्दैन साथीहरू। ल यो चाहिँ हाम्रो अफिस हो, सामुदायिक वनको अफिस। बेलुका बेलुका त कस्तो डर लाग्छ हुँदो रहेछ। ल हामी चाहिँ अब रिसोर्टतर्फ जान्छौँ यसो घुम्नको लागि, गैँडा हेर्नको लागि।
अनि उता
यो बाटो जाऊँ भने फेरि अलिक त्यो झाडी छ कि, त्यो झाडी झाडी के नि।
डर
ल न्यान्सी र दिप्सन चाहिँ जाँदैछन्, हिँड्दैछन्, अगाडि अगाडि बढ्नु होला हजुरहरू। हामी कहाँ जान लागेको रे दिप्सन र न्यान्सी? ल भनिदेऊ।
गैँडा
गैँडा भाटामा। डर लाग्दैन तिमीहरूलाई गैँडा हेर्नलाई?
अह मलाई लाग्छ।
लाग्दैन है? हो र लाग्दैन होला, अहिले त्यहाँ देखेपछि डर लाग्दैन तिमीहरूलाई। ल यहाँ कस्तो राम्रो आउँदो रहेछ यो मद्रासाको उस चाहिँ, कस्तो दामी आउँदो रहेछ। ल म त फोटो खिचिहाल्छु भाइ।
जाउँ न, ऊ त्यो मान्छे छ, ऊ त्यो आमा।
आमा छ अहिले त्यहाँ गएर हेर्ने हो नि त हामी नि है।
डर लाग्दैन, हान्दैन। ऊ होइन, त्यो त फोटो मात्रै हो। ऊ त्यो के हो, फोटो हो? अँ, त्यहाँ चाहिँ जानु हुँदैन अरे के? किन? अनि त्यहाँ के हो बनाउनु राखेको?
ल केटाकेटीहरूको गफ सुन्दै बस्नु होला। ल गफ गर्दै नआऊ तिमीहरू। सावधान, बाटो बन्द छ, यहाँ चाहिँ निर्माण कार्य हुँदैछ, त्यहाँनिर पुल भत्केको छ।
रमन होइन।
यो चाहिँ हाम्रो रिसोर्टको गेट हो। यो चाहिँ बन्दै थियो, बन्दा बन्दा नै स्टप भएको छ। अब नयाँ कार्य समिति। ओए नेल्सन, हेलो, कहाँ पुगेर आएको बाबु?
हजुर, ऊ त्यहाँ
कहाँ पुगेर आएको नि? कोनिर हो बल खेल्दैछ? बाफ्रे, काले नि त्यहीँ छ। तेरो प्रिजम आएको कि आएन सोधेको, म एकछिन खिच्छ है त।
कालो दादा नि ऊ कालो दादा।
ल साथीहरू, यो हाम्रो चाहिँ बन्दै गर्ने क्रम यहाँ चाहिँ भइरहेको छ है। बन्दा बन्दा किन स्टप भयो त्यो मलाई त्यति जानकारी भएन। अब यहाँ चाहिँ पिकनिक स्पटहरू हो कि, यो चाहिँ पिकनिक खाने ठाउँहरू हो यहाँ। अहिले म तपाईँहरूलाई त्यहाँ नजिकै गएर देखाउँछु, बच्चाहरू त्यहाँ बल खेल्दै रहेछ। यस्तो छ। अब यसलाई एकदमै यो झारहरू होइन फाल्यो भने अन्त सबैजना मिलेर यसलाई बनायो भने सायद यो राम्रो बन्छ। तर खोइ किन स्टप भयो बन्दा बन्दै, बजेट परेन कि के भएन। अब डर लाग्छ लाग्दैन? हाम्रो डगी के काली डगी कस्तो डराएको है बेबी अस्ति नै यहाँ है। यता हेर त एकचोटि, यता हेर न, म फोटो खिच्छु।
ऊ रुख पनि खस्यो अरे। ऊ फोटो खिच हुन्छ अरे, हेर अरे।
यता हेर न, बोटको अवस्था नि यस्तो रहेछ कि, बोट नि रहेछ तर बोटको अवस्था यस्तो छ यहाँ। ल जाऊँ। ल है, यस्तो छ हाम्रो यहाँ सुविधा। यहाँ ताल छ, बिस्तारै फेरि नेन्सी। ल ल, हामी त पुल तरेर पो जान लाग्यौँ त, फेरि अर्को पुल पनि तर्नुपर्छ। ल जाऊँ यता गैँडा भएको ठाउँमा है।
राइनो
हो
बाटो नै
कति आनन्द आयो भाइ, म त अबे ढोका भत्केछ।
यस्तै हो।
बिस्तारै नानी,
अब चाहिँ अन्त जति भाग्नु हुन्छ।
सितिमिति नजिकै भए पनि आइँदैन नि त। यहाँ चाहिँ पानी सुकिसकेछ भाइ, न त यहाँ नि पानी तनातन भएर यहाँ त्यो बोट पनि हुन्थ्यो कि, यहाँ बोटको व्यवस्था पनि थियो।
हेर्नु त त्यहाँ हिरण।
के
ऊ त्यहाँ ऊ।
के हो र त्यो? हरिण, मृग?
अँ अँ रोक रोक नरोक, म लिएर दिन्छु।
ला नेन्सीको के खस्यो? किन्डर चाहिँ ऊ त्यहाँ खसेछ। दिप्सन लिन जान लागेको छ ऊ त्यो साथीहरू। ल दिप्सन, धन्न पानी नभएर दिप्सन टिप्दियो। ओ त्यहाँ मृग हेर्न जाने कि आऊ त, ऊ यहीँबाट हेर्ने।
ऊ मेरो ल के हो?
ल दिप्सन दादाले टिपिदिनु भयो। ल thank you भन, thank you भन।
Thank you, welcome.
ल मृग हेर्न जाने कि, बिस्तारै बिस्तारै चुप।
ऊ त्यो मृग।
साथीहरू हेर्नुहोस् है, मृग हल्ला नगर एकछिन।
मृग देखाउँछु म तपाईँहरूलाई। ल ल ल ल, नजाऊ उता नजाऊ। ए यो चाहिँ हेर्नुहोस् मृग साथीहरू यहाँ चरिरहेको रहेछ। ल है, गैँडा नि निस्किन्थ्यो आज त, गैँडा निस्केन। नजिकबाट मेरो जुमै भएन, योभन्दा बढी 3x on मात्रै भयो। ओहो मृग त। हजुर, ए यो चित्री हो, त्यही त फेरि बाख्रा चरिरहेको छ नि देख्छ। ओहो मजुरको आवाज यहीँ आएर निस्किन्छ हो। ए अन्त नि कस्तो मजाको आवाज भाइ मजुरको। ओ ओ सुन्नुहोस् है साथीहरू आवाज। ओ बेलुका त क्या दामी आवाज आउँदो रहेछ नि। होइन ऊ त्यो मजुर कराएको हो, कस्तो मजाले आवाज ठुलो निकालेको। ल साथीहरू, हामी गैँडा हेर्न आउने भनेको यही हो, गैँडा हेर्नुहोस्। ये ल गैँडा हेर्नुहोस् है साथीहरू। ल ल अहिले पानी खानु उता गएर खाने है। ल यहाँ चाहिँ हाम्रो गैँडा र गैँडाको बेबी छ। यहाँ चाहिँ हाम्रो ल नेन्सी र दिप्साको फोटो नि खिचिदिनु पर्यो यहाँ। ल यहाँ आऊ त। ल ल है साथीहरू, हाम्रो भरतपुर 16मा पनि यस्तो दामी रिसोर्ट छ जुन चाहिँ बन्दै गरेको अवस्थामा छ। अझै यसलाई राम्रोसँग व्यवस्थित तरिकाले बनाउने हो भने यहाँ चाहिँ यो चाहिँ एकदमै घुम्न लायकको भाइरल चितवनमा कति खिचिरहेको छु त। अब चितवनमा कति धेरै भाइरल प्लेसहरू चाहिँ भाइरल भइरहेको छ नि त, ठाउँहरू कति धेरै ठाउँहरू चाहिँ भाइरल भएको छ। अब यो पनि यस्तै यो ठाउँ पनि भाइरल बनाउनुपर्छ है साथीहरू। हाम्रो शरणपुर भरतपुर 16लाई पनि भाइरल बनाउनुपर्छ, भाइरल प्लेस अफ शरणपुर भनेर हाम्रो यो भरतपुर 16को यो राइनो रिसोर्टलाई पनि भाइरल गरिदिनु पर्यो। ल आऊ तिमीहरू फोटो खिचिदिन्छु म यहाँ। आ फोटो ए खसेर नानी त्यस्तो नभआउनु भाइ। नानी ओभे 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 किन हो र? ल दिप्सा नि बस त। ल है ल, कस्तो दामी आवाज क्याप्चर गर्न पाइयो। ठ्याक्क अन गर्ने बित्तिकै हरायो क्या।
राति राति कराउँछ आमु।
यहाँ जङ्गलमा मजुरहरू कति धेरै छ त, पिककहरू है। आउनु त अघि नै नि मैले क्याप्चर गरेको थिएँ, त्यो आवाज सुन्नुभयो भने यस्तो फ्रेस फिल हुने हो साथीहरू।
हाम्रो नि
ओहो दिल खुस हो गयो कि आज त।
यसरी होइन के
न्यु इयर त त्यत्तिकै घरमै बसेर बोरिङ तरिकाले मनाइरहेको थिएँ। त्यस्तो बोरिङ त होइन, माइतबाट भाउजूहरू सबैजना आउनु कि आउनु, बर्थडेमा आउनु कि आउनु भनेर भन्नुभएको थियो। तर त्यही त हो नि, जागिर गरिसकेपछि भोलि फेरि टुप्लुक्कै स्कुल आइपुग्नुपर्छ। अनि त्यही भएर चाहिँ म गइनँ। अनि त्यही भएर चाहिँ गइनँ।
फोटो खिच्छु है।
अनि यहाँ कति दिनभरि सुतेर बस्ने, सुत्छु भनेर सुतेको दिउँसो साथीहरू, तर के गर्नु निन्द्रा पनि आएन कि, फेरि निन्द्रा पनि आएन। अनि त्यही भएर म त बेलुका यसो आज खाना पकाउन नपर्ने जस्तो कन्डिसन भयो। अनि त्यही भएर चाहिँ अनि किन खाना नपकाउने भनेर चाहिँ अब घर गएर थाहा पाउनुहुन्छ। यदि मैले भिडियो त्यसमा एड गरेछु भने साथीहरू लाज लाग्छ हौ मलाई त मान्छेहरू अगाडि। हामी यहाँ कोही नहुँदाखेरि मात्रै यसरी बोल्न सकेको। ऊ त्यो मजुरै होला, ऊ त्यहाँ रुखमा बस्या। ऊ त्यो एउटा त अर्को रुख छ नि, त्यहाँ उडेर आएर बस्यो मजुरै होला। अब मेरो यहाँ क्यामेराले जुम गरेन कि।
राति भएर नि होला नि मजुरै होला दिप्सना त।
मजुरै होला है। बबल फुक त ल नेन्सी ल। वाउ बबल। ओए कसको बेबी हो यो? पपी हो। पपी पनि आयो घुम्नलाई, अर्को बेबी पनि आउनु भएछ। अह पपी जाऊँ अब हामी। ल बबल फेरि फुक छ। ऊ
ऊ त यो
होइन यो यहाँ करा, ऊ त्यो रुखबाट करा हो कि।
ऊ त लास्टको होला नि रुखबाट कराएको।
वाउ ल है, यो चाहिँ हाम्रो देवी सामुदायिक वनको परिसर हो, वन हो। यहाँ चाहिँ यस्तो अब तपाईँहरू पनि यस्तै भ्यू लिन चाहनु, टाढा किन जानु पर्यो साथीहरू, नजिकै पनि यस्तो हेर्न पाइन्छ। नजिकको तीर्थ हेला गर्नु हुँदैन रहेछ भन्ने थाहा भयो कि। म सितिमिति आउँदिनँ यहाँ, आज चाहिँ यसो आइदिउँ भनेर हो। यहाँ चाहिँ होटेलहरू छ यहाँ, अनि यहाँ चाहिँ मान्छेहरू अब यसो खाजा साजा खान आउनु भएको छ, त्यही भएर म त्यता गइनँ। ल जाऊँ अब, ल जाऊँ, ल बबल ल फुक ल,
अब तिम्रो पालि अब।
ल जाऊँ अब। ल अब चाहिँ हामी यतापट्टि पिकनिक स्पटतिर जान्छौँ साथीहरू।
देऊ त, देऊ न।
ऊ कस्तो दामी आवाज के है। वा न्यान्सी, के कराएको रे? यस, यता आऊ, मोटरसाइकल आयो।
ऊ त्यो दाइ।
को दाइ?
सबिन दाइ।
सबिन दाइ। ल है ल, यहाँ लड्छ यस्तोमा। ल है ल, ल है ल। हेलो है सुशान्त, पानी लिन जान लाग्यो। ऊ लड्लाई। बिदा भए पनि पढ्नु पर्यो है, पढ्नु पर्यो घर बसेर। सरी सरी मेरो छोरा। यहाँ चाहिँ एउटा टाढा उता नजाऊँ हामी। यहाँ चाहिँ एउटा स्टल छ, उता एउटा स्टल, एउटा तिनवटा, चारवटा अनि पाँचवटा स्टल रहेछ यहाँ। ल यो चाहिँ पिकनिक स्पट हो यो चाहिँ साथीहरू है। कोही कोही त आउनुहुन्छ। अब यसलाई अझै यहाँहरू सरसफाइ गरेर यो अझै बन्दैछ नि त। कहाँ कहाँ हो त्यो बलेको चाहिँ? कसको घरमा होला नि? ए अँ, त्यहाँभित्र साँच्ची मन्दिर पनि छ। उता झिलिमिली बलेको नि साथीहरू, त्यो चाहिँ मन्दिर हो। तर हामी त्यहाँ गएनौँ किनभने त्यो होटेलको बाटो जान पर्ने, अनि त्यो होटेलको बाटोमा फेरि होटेलमा मान्छेहरू रहेछ कि। अब कता कताको मान्छेहरू आउनुहुन्छ नि त खाजा खानालाई। अब यो चाहिँ एकदम व्यवस्थित गऱ्यो भने चाहिँ यो पनि एकदमै एउटा घुम्न लायकको ठाउँ बन्छ साथीहरू। हाम्रो यो भरतपुर 16मा रहेको यो राइनो रिसोर्ट पनि है। टाढा किन जानु पऱ्यो, आफ्नै गाउँमा रमाइलो गर्दा पनि भयो। हेर्नुहोस् त साथीहरू, यस्तो छ है। अब यहाँ फुलहरू रोप्यो भने होइन, अब गर्नु होला, सबैजना मिलेर गर्नुहुन्छ। अब आवश्यक परे हामी सबैजना पनि लागि पर्छौँ होइन। त्यही हो, सबैजना मिलेर बनाउनु त अनि आफ्नो गाउँठाउँ। त्यहाँ चाहिँ बुढाहरू फेरि सब बल खेल्दैछन्, त्यता नजाऊँ, घर फर्क्यौँ अब हामी। त्यहाँ बल खेल्दैछ, त्यहाँ बच्चाहरू यसरी गेम खेल्न आउँछ। ओ हेलो समित, पढ्ने है घर बसेर। ए भगवान्, टिचर भइसकेपछि पढ्ने है भनेर भन्दै हिँड्नु पर्ने रे। ल जाऊँ घर। अब त्यही हो, यहाँ स्टलहरू छ अनि पिकनिक अब अलि राम्रोसँग हजुर। ए ठ्या हेलो। ओहो अमर घले साजन गुरुङ पसिनै पसिना असिना पसिना भएर होइन।
पाँचको फर्स्ट पनि म फेरि।
हेर्ने अरूलाई बिचरा तिन ठुन्की परिसक्यो यो त। ल घर जाऊ अब, रातभरिसम्म बस्नु हुँदैन। टाइम टेबलमा खेल्ने, टाइम टेबलमा फर्किने। ल यिनीहरूले म त काटिदिन्छु, तिमीहरूको त राख्दिनँ। जाउँ जाउँ नेन्सी, घर जाउँ। अब हामी चाहिँ घर फर्किने साथीहरू। यति ए मजुर त रातभरि कराउनु रहेछ है। मजुर कस्तो कराउनु रहेछ कि रातभरि। हजुर, च्यानलको नाम? ओ मेरो च्यानल सब्सक्राइब गरेको छैन अहिलेसम्म। मेरो नाम के हो? मेरो नाम जे हो त्यही हो। नानी भनिदेऊ त च्यानलको नाम। अबे होइन, त्यसै लट्ठीलाई सर्पा आमु सर्पा। ल ल साथीहरू, हामी चाहिँ अब फर्केको यहाँबाट। कस्तो मन आनन्द भयो। घर बसिरहँदा बोर हुँदाखेरि दिमागमा अनेक नेगेटिभिटीहरू आउँछ नि त होइन, अनि कुराहरू सोचिन्छ। अब त्यही हो, फ्रेस भयो बेलुका यसो हिँड्दा नि फ्रेस भयो साथीहरू। यहाँ यसरी रेस्ट गर्ने आरामदायी कुर्सी पनि छ साथीहरू। ल यहाँ छ यस्तो। म चाहिँ अब एकैछिन यहाँ बसेर बस्नु पऱ्यो साथीहरू, त्यही हो।
मलाई त मजुर जस्तै लाग्छ।
छोरीले चाहिँ मलाई एउटा चुइङगम दियो, भीमवाला।
भीम भीमको फेरि फेरि करायो।
अँ के मजुर त कराकरै हुनेछ। ल भीम रे, छोटा भीम, छोटा भीम।
सुता भीम सुता भीम।
यहाँ ए यहाँ भीमको स्टिकर रहेछ नि त। पहिला पहिला कति खाइन्थ्यो यस्तो बलकम। साथीहरू यो मदरसा चाहिँ बेलुका लाइट बलेपछि कस्तो राम्रो देख्दो रहेछ। किन लाज लाग्नु पऱ्यो फेरि? ल नाच छिटो।
लजाउनु हुन्न, स्टेजमा नि लाज्न पर्छ, लाज मान्नु हुन्न नि।
ए यहाँ गीत बजाउँदै हेरेर नाच्छ। ल
सबै मेरा गर्ने मान्छे भएर त लाज लजाउनु हुन्न नि। अर्को स्पन्दन दिदी कस्तो नाच्छ, कति मान्छे भएकोमा।
यसरी रिहर्सल हुन्छ यहाँ भिडियो। बाफ्रे के आइपुग्यो घरमा?
रोटी।
कसले पठाउनु भएको रे?
नानी फुपूले बजारबाट।
बजारबाट? कति राम्रो। अनि के भन्नुपर्छ त नानी फुपूलाई?
ल, यो पनि खाने रे न्यु इयर, न्यु इयर।
आमा।
ल।
ओल्ड दरबार। आमा, एउटा ढल्यो फेरि।
डङ्ग्रकै ढल्यो।
रक्सी देखेर ढल्यो। अस्ति माइलो बाबाले ल्याउनु भएको रक्सी देखेर ढल्यो। ल, हाल नि त तिमीले, पस्काउनु त अब।
ल, पस्काउ।
नानी फुपूले न्यु इयरको पार्सल पठाइदिनु भयो है। ल, के के छ है हेरौँ।
पहिला यो खाम है।
हस्।
चिकन खाने, चिकन।
चिकन हो कि यो?
अँ।
कसले भनेको?
हो, चिकन नै हो।
हजुर, चाहिँ यहाँ सुत्दै।
यो रोटी।
अब आवाज टिभी बन्द गर्यो।
बुजुलाई पहिला दिने।
ल भन न त, thank you नानी फुपू भन त ल।
ए।
ल है, कति धेरै परिकार आइपुग्यो, धन्यवाद।
चिकन।
लु।
चिकन हो यो।
छाम्नु न।
पहिला बुजुलाई दिने, अनि त्यहाँबाट अरूलाई हाल्ने। हस्। के फाल्न लायो त्यहाँ भुइँमा? भुइँमा नफाल, बलगम हो।
ल खोइ, खाऊ न, खाऊ त, मिठो छ? ल खाऊ।
मिठो छ?
भन न, के भन्ने हो अनि?
भनिदेऊ त।
छिटो, यहाँ आउँछ टिभीमा भोलि पर्सि फेरि।
त्यसमा मुखमा।
ल साथीहरू, टन्न खाइयो। बिहान पनि पुलाउ मासु खाएर मनाएको थियौँ। अब त्यो मैले त भिडियो त खिच्दै खिचेन, किनभने भिडियो बनाउँछु भन्ने प्लानै थिएन नि त। अनि त्यसपछि अहिले बेलुका फेरि नानीको तर्फबाट चाहिँ माइतीलाई नयाँ वर्ष स्वरूप चाहिँ नयाँ वर्षको गिफ्ट भनौँ न, नयाँ वर्षको पार्सल चाहिँ आइपुग्यो। रेस्टुरेन्टबाट चाहिँ होम डेलिभरी भएको थियो। अनि टन्न खायौँ। Thank you so much नानीलाई फेरि पनि। यसरी नै बित्यो हाम्रो नयाँ वर्ष चाहिँ। I hope हजुरहरू सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला र सबैजनाले राम्रोसँग न्यु इयर मनाउनु भयो होला। र मेरो बुढा चाहिँ अहिलेसम्म साथीहरूसँग घुम्न गएको, अहिलेसम्म आइपुग्नु भएको छैन। अनि बाबु मामाकोतिर रमाइरहेको छ, बिदा छुट्टी मनाइरहेको छ। साथीहरू, यस्तै हो। ल फेरि पनि नयाँ वर्षको शुभकामना भन्दै म बिदा हुन चाहन्छु। Thank you so much for watching.